सन्दकफू क्षेत्रको हरियाली संरक्षणका लागि विगत 26 वर्षदेखि निरन्तर वृक्षारोपण गर्दै आएको संस्था Federation of Societies for Environmental Protection फोसेपले यस वर्ष पनि विश्व पर्यावरण दिवसको अवसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। सन् 2000 देखि सुरु भएको अभियानले यसपटक 26 वर्ष पुरा गरेको छ। गत 4 जुन बिहान दार्जिलिङबाट प्रस्थान गरेको करिब 20 जनाको टोलीमा साहित्यकारद्वय डाक्टर सीके राई र प्रेम प्रधान, फोसेपका सचिव भरत प्रकाश राई, उपाध्यक्ष अरुण राई, सदस्यहरू मधुसूदन विष्ट, अनुप तामाङ, मृणाल, निलम सार्की, अरुण लामा लगायत दार्जिलिङ, खरसाङ, दबाईपानी, तकदाह र ग्लेनबर्नका सरोकारवालाहरूको सहभागिता रहेको थियो। 4 जुनको साँझ कालपोखरीमा सिंहलीला पर्यावरण संरक्षण समितिका छेवाङ भुटिया लगायत स्थानीयहरूसँग फोसेपले पर्यावरण संरक्षणबारे गहिरो विचार विमर्श गरेको थियो।
आज हामी फोसेप संस्थाबाट यो विश्व पर्यावरण दिवस मनाउनको लागि हामी सन्दकफू फालुट आइरहेका छौँ र यसरी आउँदै आउँदै हामी बाटोमा कालपोखरीमा आइपुग्यौँ। कालपोखरीमा आउँदाखेरि हामी यहाँनिर हाम्रो छेवाङ भुटिया, जो हाम्रो यो पर्यावरण के अरे यो सिंहलीला पर्यावरण सुरक्षा समितिको धेरै पुरानो सदस्य, उहाँ अगाडि ट्रेजर पनि हुनुहुन्थ्यो छेवाङ भुटिया, र उहाँकै आज हाम्रो यो के अरे घरमा हामी छौँ र उहाँ पनि यो पर्यावरण सम्बन्धी एकदमै उहाँले धेरै अघि काम गरिरहनु भएको, हामीसँग फोसेप समिति गरिरहनु भएको। आउनुहोस् यता, आउनुहोस्। त्यसो गर्दाखेरि आज हामी उहाँकोमा आइपुग्यौँ। उहाँहरू पनि एकदमै यो विषयमा खुबै सचेत हुनुहुन्छ र यस कार्यक्रममा चाहिँ उहाँ पनि सहभागी हुनु एकदमै उहाँहरू इच्छुक हुनुहुन्छ। र धेरै अघि पनि हामीले यस इलाकामा पर्यावरण सम्बन्धी धेरै कार्यक्रम गरेको, विशेष गरेर हामीले यहाँ चाहिँ फोहोर मैला एकदम बेसी मात्रामा हुन्थ्यो, टुरिस्टहरू बेसी मात्रामा आउँथ्यो र जताभावी फ्याँक्ने कामहरू गर्थ्यो। र त्यहाँ हामीले चाहिँ यो फोहोर मैला चाहिँ अब सही बन्दोबस्त गर्नुपर्छ, जतातिर फ्याँक्नु हुँदैन भन्ने कुरा सोचेर चाहिँ यहाँहरूसँग हामीले काम गर्दाखेरि यहाँले यति राम्रो काम गर्नुभयो कि यो इलाकामा त्यस्तो फोहोर मैला पटक्कै छैन, प्लास्टिक भन्ने कुरो यहाँ छँदै छैन। उहाँले एकदमै राम्रो प्रकारले टुरिस्टहरूलाई पनि सम्झाउनुहुन्छ र उहाँले दोकान जो चलाउनुहुन्छ उहाँले त्यसरी नै टुरिस्टहरूलाई या आउने मान्छेहरूलाई पनि सम्झाउँदाखेरि अहिले यो इलाका एकदमै सफा सुन्दर देखिन्छ।
फोसेप के हो भन्ने धेरै ज्ञान भयो हामीलाई है। र म अहिले
छु। साथै यो वर्ष
राष्ट्रिय पर्यावरण दिवसमा आएर सहभागी हुने, अंशग्रहण गर्ने मेरो
यो एउटा महत्त्वपूर्ण यो कार्यक्रममा आएर अंशग्रहण गर्नु मात्र होइन।
5 जुन बिहान औपचारिक कार्यक्रम केक काट्दै सुरु गरिएको थियो। त्यसपछि टोलीले सन्दकफू क्षेत्रमा व्यापक सफाई अभियान सञ्चालन गर्यो। सिंहलीला समितिका सदस्यहरूको सहभागितामा यस वर्ष पनि गुराँस र सिल्भर फरका बिरुवाहरू रोपिएका थिए।
संस्थाले बिरुवा रोप्ने मात्र होइन, बेला बेला गएर बिरुवाहरूको स्याहार सुसार गर्ने कार्य निरन्तर गरिरहेको फोसेपका महासचिव भरत प्रकाश राईले जानकारी गराए।
आज जुन 5, 2026 यो एउटा महत्त्वपूर्ण दिन हो। यो दिन विश्वभरि नै विश्व पर्यावरण दिवस अपनाइन्छ, मनाइन्छ। र यस्तो प्रकारले हामी दार्जिलिङको एउटा संस्था फोसेपले पनि एउटा यो कार्यक्रम अति महत्त्वपूर्ण ठानी सन्दकफू क्षेत्रमा आई यो विश्व पर्यावरण दिवस कार्यक्रम मनाउन निम्ति यहाँनिर तत्परता चलाइरहेको छ। र आजको दिन बिहान हामी सबेर उठिकन सन्दकफूको वरिपरिको परिदृश्य हेऱ्यौँ। सबै खुबै रमाइलो दिन पनि भयो आज। बेलुका एकदमै धुम्म थियो, पानी पर्दै र पनि आजको दिन एकदमै बिहानदेखि नै खुल्ला भएर गयोस्। हामीले कञ्चनजङ्घाको पूर्ण यसको रेन्ज अनि माउन्ट एभरेस्टको केही देख्यौँ र यति अति राम्रो आज सुनौलो दिन हामीले पायौँ। र यसमा आज हामीले विश्व पर्यावरण दिवसको उपलक्ष्यमा दुईवटा कार्यक्रम हामी यहाँ राखेका छौँ। एउटा हो यस क्षेत्रमा जहाँ जहाँ नाङ्गो भएर गएको छ जमिनहरू, त्यहाँनिर हामीले केही सिल्भर फरको पौधाहरू रोप्ने कार्यक्रम, अनि अर्को चाहिँ हामीले केही रोडोडेन्ड्रोन क्याम्पेनुलाटम भन्छ त्यो पनि रोप्ने। अनि त्यसको बादमा चाहिँ दोस्रो कार्यक्रम छ हाम्रो यहाँ चाहिँ वरिपरि जति पनि मैला कुचेला फोहोर मैला छ त्यसलाई टिपेर हामीले एउटा संरक्षित सुरक्षित ठाउँमा राख्ने त्यो एउटा हामीले प्रोग्राम गरेको छौँ। र अहिले घडी चाहिँ हामी पहिलो चरणमा चाहिँ हामीले अहिले यो सन्दकफूको अलिकति मुनि मैदान जस्तो इलाकामा जहाँ नाङ्गो छ, धेरै अघि पनि हामीले रोप्ने प्रयास गऱ्यौँ तर यहाँनिर हुन सकेन। र आज फेरि यसै ठाउँमा यो नाङ्गो जमिनमा फेरि हराभरा होस् भनेर चाहिँ हामीले सिल्भर फरको केही 60-70 बोटहरू यहाँ लिएर रोप्दैछौँ। र यो सिल्भर फरको बिरुवा चाहिँ वाइल्ड लाइफ डिभिजन 1 गैरीबासको नर्सरीबाट हामीले प्राप्त गऱ्यौँ र त्यो गरेर आज हामी यहाँनिर रोपिरहेका छौँ। आज खुबै राम्रो दिन छ। फोसेपले यो यस्तो काम गरेको लगातार रूपमा गरेको चाहिँ 26 वर्ष भयो, 2000 सालमा गरेदेखि अहिलेसम्म लगातार रूपले गरिरहेको छ र यसको नतिजा पनि निकै राम्रो नै छ। धेरै ठाउँमा गुराँसहरू फुल्ने स्थितिमा पुगिसकेको छ भने सिल्भर फर त धेरै अग्लो अग्लो भइसकेका छन्। र फोसेपको यही कार्यक्रमलाई देखेर अन्य सङ्घ संस्थाहरू पनि उनीहरू पनि उत्साहित भई प्रोत्साहित भई अहिले उनीहरूले पनि बेला बखतमा आएर यहाँनिर सफा सुग्घर गर्ने काम गरिरहेका छन्। यो खुबै राम्रो कुरो हो। यसले दर्शाउँदछ कि हामी मानिसहरू, हाम्रा युवाहरूमा पनि एउटा पर्यावरणप्रति जागरुकता आएको र यसो गर्नाले हाम्रो परिवेश, हाम्रो वन जङ्गल अझ सुरक्षित भएर जान्छ र हराभरा जान्छ भन्ने कुरा हामीले आशा गरेका छौँ र आजको कार्यक्रम यही नै रहेको छ।
कतिवटा स्याप्लिङ्स यहाँ?
यहाँ अहिले हामीले कति ल्याउँदैछौँ 60वटा जति चाहिँ हामीले रोप्दैछौँ।
यस्तो कार्यक्रम अझै कति कति जग्गा छ?
अब यो दार्जिलिङ यो हामीले फर्स्ट यो यस वर्षको पर्यावरण सम्बन्धी कार्यक्रम गरेको सुरुवात यहाँदेखि गर्छौँ। यहाँ गरिसकेपछि हामी दार्जिलिङको वरिपरि क्षेत्र नगरपालिका क्षेत्रभित्रमा अन्य संस्थाहरूसँग मिलेर हामीले त्यहाँनिर यो विशेष गरिकन फुल्ने फल्ने बिरुवाहरू रोप्छौँ, फ्लावरिङ प्लान्ट्स मोस्टली त्यो रोप्ने गर्छौँ। अगाडि पनि गरेकै हो, राम्रो हुँदैछ र यसपालि पनि गर्छौँ। त्यसको बादमा चाहिँ हामीले अझ बृहत रूपमा रोप्दै जाँदाखेरि चाहिँ हामीले जुलाई 15 सम्ममा चाहिँ हामीले यो वृक्षारोपण कार्यक्रम चाहिँ त्यहाँसम्म गरेर समाप्त गर्छौँ। र त्यही भित्रमा हामी खरसाङपट्टि गएर तल यो DHR Darjeeling Himalayan railway ट्र्याकको छेउछाउमा हामीले त्यो ब्युटिफिकेसनलाई पनि सुन्दरीकरणको लागि पनि हामी त्यहाँनिर बोगनभेलिया, यो लालुपातेहरूको बरबिजन अगाडि पनि निकै अगाडि पनि लगाएको अझै राम्रै सर्दैछ। फेरि पनि हामी यसपालि गएर त्यहाँनिर लगाउँदैछौँ। र यो वृक्षारोपण कार्यक्रम चाहिँ हाम्रो 15 जुलाईसम्म रहनेछ।
तपाईँहरूले रोप्नुहुन्छ तर यसलाई स्याहार सुसारको लागि चाहिँ के छ?
हाम्रो त फोसेपको एउटा हाम्रो एउटा कार्यक्रम के छ भने हामी रोपेर त्यति छाड्दैनौँ। जस्तै आज विश्व पर्यावरण दिवसमा हामी रोप्यौँ, अब रोपेपछि हामी यो सेप्टेम्बर महिनामा एकपल्ट हामी आउँछौँ अनि यहाँका जो फरेस्ट डिपार्टमेन्टको भाइहरू छ, यहाँको सङ्घ संस्थाहरू छन्, उनीहरूलाई पनि हामी खबर गर्छौँ, ल हामीले रोपेको चाहिँ तपाईँहरू हाम्रै सदस्यहरू हुन्छ, एकपल्ट हेरेर हामीलाई जानकारी दिनुहोस् भनेर गर्छौँ। त्यो पनि हामी आफै पनि आउँछौँ, कसलाई चाहिँ यहाँकै हाम्रो संस्थाका जति यहाँ थुप्रो छन् हाम्रो यहाँका संस्थाका भाइहरू, जस्तै पिडब्लुडीमा छ ओम गुरुङ, यहाँ हाम्रो बिडिआइएफमा चन्द्र शर्मा छ, चन्द्र छेत्री छ, अरू फरेस्टको डिपार्टमेन्ट भाइहरू छन् र यो होटलमा काम गर्ने शेर्पा भाइहरू पनि छन्। र उनीहरू पनि हाम्रै मेम्बर भएकोले गर्दाखेरि हामी उहाँलाई भनिरहन्छौँ, ल है हामीले रोपेको कस्तो हुँदैछ तपाईँले ख्याल गरिदिनुहोस् है भनेर उहाँले गर्नुहुन्छ त्यो एउटा। अनि हामी पनि आउँछौँ नोभेम्बरतिर फेरि एकपल्ट आउँछौँ, यसको झारपातहरू के कसो छ त्यो हटाउने काम गर्छौँ। अनि तलतिर चाहिँ हामी त दुईपल्ट हेर्छौँ, पोस्ट प्लान्टेसन केयर भन्छ। प्लान्टेसन गरेपछि हामीले पोस्ट प्लान्टेसन केयर त्यो रुख रोपेपछि फेरि त्यसको बादमा चाहिँ हामी दुईपल्ट हामी तलतिर चाहिँ हेर्नु जान्छौँ, झार गोड्छौँ, कहिले त हामी अलिअलि मल पनि लगाइदिन्छौँ, सिटाहरू गाडिदिन्छौँ। र त्यसो हुँदाखेरि चाहिँ त्यहाँनिर अहिले राम्रो भएको छ। हाम्रो त्यो के अरे पग्दा झोडाको छेउमा घैयाबारी ल्यान्डस्लाइड ठुलो एरिया छ पहिरो गएको, त्यहाँनिर अहिले एउटा राम्रो जङ्गल सृजना हामीले गर्न सकेका छौँ 8-10 वर्षभित्रमा। कसै पनि गएर त्यहाँ हेर्न सक्नुहुन्छ, अहिले निकै जङ्गल फैलिएर गइरहेको छ र पहिरो पनि थामिएको छ। र त्यही इलाकामा हामीले बगनभिलिया बाटोको डिलडिलमा पनि रोपेको छौँ। पछि त्यो ठुलो भएर फिज्यो भने पहेँलो रातो एकदम मजाको त्यो त्यहाँनिर दृश्य देखिन सकिन्छ। त्यस्तो खालको काम हामी गरिरहेका छौँ। तिनधारेकै त्यो रेलवे स्टेसनकै मुनतिर पनि हामीले धेरै अघि यो पोइन्टसेटियाज भन्छ, यो तपाईँको लालुपाते त्यहाँ रोपेर त्यहाँ फुल्ने भएको छ, राम्रो छ। कति ठाउँमा हामीले रोपेका छौँ, त्यो चाहिँ कतिजना मानिसले त्यस्तै अब बदमासहरू के हो कसो, उनीहरूले हाम्रो बगनभेलिया दुईपल्ट रोपेको दुईपल्ट उखालेर लगेका छन् र पनि हामी हार खाएका छैनौँ, हामीले रोप्दै जाँदैछौँ, मान्छेलाई सम्झाउने बुझाउने काम चाहिँ गरिरहेका छौँ।
हराउँछ पनि प्लान्टहरू है, हराउँछ पनि प्लान्टहरू।
हजुर, चोरेर लान्छ, उखालेर लगेको हामीले खुद त्यहाँनिर हामीले थाहा पायौँ कि त्यहाँनिर उनीहरूले उखालेर लगेको। काट्ने भए त ठुटा त रहन्छ के के, तर त्यो काटेको होइन, उखालेर लगेको छ। त्यो किन एकदम राम्रो खालको त्यो बगनभेलिया हामीले मतिगारको नर्सरीबाट ल्याएर त्यहाँनिर रोपेको महँगो दाममा, राम्रो होस् भनेर। तर अब कतिजना यस्तै छन् विचार भएकाहरू, उनीहरूले त्यो कुरो बुझ्दैनन् र उखालेर घरतिर लग्यो या कतातिर लग्यो, लगेर रोपेर राम्रो राखे स्याहाऱ्यो भने राम्रै हो, तर के कसो गर्यो हामी त्यो चाहिँ थाहा छैन।
सन्दकफूमा वृक्षारोपण गर्नु केवल वातावरणीय कार्य होइन, यो संस्कृति र भविष्यलाई जोगाउने अभियान रहेको सहभागीहरूले बताए।
हजुर, म बबिता सेवा, नयाँ बजार खरसाङबाट।
कतिको मजा आइरहेको छ, कस्तो एक्सपिरियन्स भइरहेको छ?
आज यो म हुन त हामी समितिबाट हर सालै जान्छौँ है, सरसफाइहरू गर्नु, ट्री प्लान्टेसन्सहरू गर्नुको लागि जान्छौँ। तर फोसेपमा चाहिँ आज हामी पहिलोपल्ट आएको। यहाँ फोसेपको टिमलाई हामी धेरै धेरै धन्यवाद दिन्छु आज हामीलाई यो मौका दिनुभएकोमा। आज यसरी आफैले खनेर रोप्दा एकदमै राम्रो लागिरहेको छ। पर्यावरणमा हाम्रो पनि केही कन्ट्रिब्युसन गयो भनेर यसरी हामी अब पनि अरू काहीँ पनि बोलाउनुहुन्छ भने हामी आउँछु। धन्यवाद।
दार्जिलिङका विभिन्न क्षेत्रबाट हामी प्राय 20जना जस्तो स्वयंसेवक आएका छौँ र बिहान हामीले यो सन्दकपूको निकै माथि चुचुरामा गएर चारैतिर दृश्य अवलोकन गऱ्यौँ। अनि त्यसपछि मन्दिर पनि माई खोलाको शीर्षस्थ स्थान महादेव साथै देवी स्थानको मन्दिर पनि परिदर्शन गऱ्यौँ र अहिले त्यसपछि हामी अल्पाहार चिया चमेना ग्रहण गरेपछि अहिले यो वृक्षारोपण कार्यक्रम हामीले यहाँ सम्पन्न गर्न लागिरहेका छौँ। त्यसपछि केही क्षणपछि हामी चौरी गोठ पनि गएर त्यहाँको दृश्य र गतिविधिहरू पनि अवलोकन गर्नेछौँ र आज साँच्चै एउटा यो अत्यन्त आनन्द लागेको छ। यसरी पर्यावरणलाई जिउँदो जाग्दो स्वच्छ राख्ने प्रक्रियामा दार्जिलिङका फोसेप संस्थाबाट यो काम प्रतिवर्ष हुँदैछ। यसपल्टसँग 26 वर्ष भयो भन्ने जानकारी हाम्रा विद्वान पर्यावरणविद श्रद्धेय श्री भरत प्रकाश राई महोदयले हामीलाई जानकारी दिनुभयो। अत्यन्तै आनन्द लागेको छ र सम्पूर्ण दर्शकवृन्दमा यो जनचेतना पनि पुगोस् भन्ने र पर्यावरणलाई स्वच्छ स्वस्थ राखौँ भन्ने पनि नम्र निवेदन टक्र्याउँदै आफ्नो भनाइ यहीँ नै समापन गर्दछु।
गुराँस र सिल्भर फर रोप्दा प्रकृतिसँग पुनः सम्बन्ध गाँसिएको अनुभूति हुने धारणा कतिले व्यक्त गरे। यसरी नै साहित्यकार मधुसूदन विष्टले सफाई अभियान र वृक्षारोपणले पर्यावरण संरक्षण सामूहिक जिम्मेवारी भएको स्मरण गराए।
यसरी नै हामी सोच्छौँ कि हामी वर्षैपछि यसरी आएर यस्ता कामहरू गर्न पाऊँ, रुखहरू रोप्न पाऊँ, फुलहरू रोप्न पाऊँ भन्ने हामीले कामना गर्दछौँ। हामी यहाँ झन्डै 20जना जस्ता सेवा दलहरू छन्, यो सबैजना आएका छौँ। हामी विशेष आउनुको कारण चाहिँ हाम्रो फोसेपको हामी तत्त्वावधानमा हामी आज आएको हौँ। उहाँले।
तपाईँको नाम,
मेरो नाम मञ्जुश्री लामा। म यता पहिलोपल्ट आएको।
तपाईँको एक्सपिरियन्स सेयर गरिदिनुहोस् है।
हजुर, मेरो एक्सपिरियन्स धेरै राम्रो भयो। यता एकदमै ग्रिनरीहरू देखेर यता एकदमै खुसी लाग्यो। बिहानको भ्यू हेर्दा पनि धेरै राम्रो लाग्यो।
हजुरको नाम,
म रिता राई।
तपाईँको एक्सपिरियन्स सेयर गरिदिनुहोस् न।
मेरो एक्सपिरियन्स चाहिँ आज हामी यहाँ आएको छौँ। हिजो 4 तारिकबाट आएर आज यहाँ सन्दकपू जङ्गलमा चाहिँ पर्यावरण दिवसमा चाहिँ हामीले यहाँ बिरुवा रोपन गर्दैछौँ। आज यसरी यहाँनिर आएर बिरुवा रोप्नु पाउँदा धेरै नै राम्रो लाग्यो हामीलाई, धेरै खुसी पनि लाग्यो। धेरै ठुला ठुला मान्छे सरहरूसँग पनि चिनापरिचय भयो। म चाहिँ यो फोसेप टिमलाई चाहिँ यहाँ भरत सरहरूलाई, यो अरुण सरहरूलाई सबलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि भविष्य दिनहरूमा पनि हामी यसरी नै आएर यो जुन हामीले रोपेको बर बिजनहरूलाई चाहिँ फेरि आएर चाहिँ यसलाई मल माटो दिएर यसरी फारफुर गरेर चाहिँ राम्रोसँगले बचाउन सकोस् भन्ने आशा पनि राखेको छु।
यो यहाँनिर चाहिँ यो फेरि नाङ्गो भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ हामीले आज यो सिल्भर फ्लावरहरू रोपिरहेका छौँ है। अनि यसरी नै हामीले पहिला यहाँनिर पनि त्यस्तै थियो है, यो साइडहरू पनि। अनि हामीले यहाँ पनि हामीले पहिला यसरी नै रोपेको हौँ। अनि यो हामीले इन्भाइरोमेन्ट डे 5 जुन मनाइरहेको चाहिँ यो वर्ष चाहिँ हाम्रो 26 वर्ष भयो है।
समुदाय सदस्यले यस अभियानमा सहभागी हुन पाउनु जीवनको नौलो अनुभव भएको भन्दै निरन्तरता दिनुपर्नेमा जोड दिए।
हजुरको नाम,
मेरो नाम अनुप तामाङ, म नेउर बालासन टी स्टेटबाट।
कहाँदेखि आउनुभयो? यो आज जुन चाहिँ वृक्षारोपणको कार्यक्रम हुँदैछ है, यो बारे अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, यो चाहिँ आज खासमा चाहिँ मलाई खास चाहिँ म सन्दकपुर भ्रमणको निम्ति चाहिँ आएको हो। सन्दकपुरको पनि यसो अवलोकन गरौँ कस्तो रहेछ, हामी यहीँ जन्मेको यहीँ हुर्केको, हाम्रै जग्गा देखेको छैन। त्यो भएर अरुण सरको माध्यमबाट चाहिँ एउटा सन्दकपुरमा इन्भाइरोमेन्ट डे मनाइन्छ भन्ने सुनियो। अनि त्यो हुँदाखेरि ठिक छ नि त, इन्भाइरोमेन्ट डे पनि मनाइने र हाम्रो जग्गामा भएको कतिवटा नेचुरल उयोहरूलाई पनि अवलोकन गर्ने भन्ने उद्देश्यले चाहिँ आइएको। र यहाँ आएर चाहिँ मलाई एकदम धेरै मनमा खुसी लाग्ने खालको दृश्य देखियो। किनभनेदेखि हामी हुर्केको बसेको टी गार्डनमा हो, यसरी यस्तो हरियो चिज त देख्दै थियौँ तर यस्तो खालको चाहिँ देखेको थिएन। र यो वृक्षारोपणमा चाहिँ मलाई एउटा कुरोमा चाहिँ के उयो लाग्यो भनेदेखि हामीले पछि गएर हाम्रो जेनेरेसनलाई के छोडेर जाने भन्ने एउटा, अब थुप्रै कुरो त छोड्नु सक्दैनौँ, एउटा रुखै रोपिदिएर छोड्यो भने पनि त्यसले फ्युचरमा राम्रो केही गर्छ कि भन्ने मलाई चाहिँ उयो लाग्यो। र आजको एक्सपिरियन्स चाहिँ एकदम राम्रो लागिरहेको छ।
म सन्दकपुरकै नै हो, म डिआई फन्डमा काम गर्छु। मैले यो कसैसँग काम गरेको चाहिँ हामीले बहुत साल नै भयो। यसरी हामीहरू सालै पछि नै 5 जुनमा चाहिँ अब हर साल नै हामीले चाहिँ यो प्लान्टेसन चाहिँ गर्दछौँ।
यो वर्षै पछि प्लान्टेसन त हुन्छ, तपाईँ त यहीँ नै काम गर्नुहुँदो रहेछ होइन?
हजुर हजुर।
तपाईँलाई लाग्छ कि यो जग्गामा अझै के गर्नु चाहिँ जरुरत छ क्या?
हजुर, यसलाई चाहिँ हामीले प्लान्टेसन गरेर चाहिँ यसको देखरेख चाहिँ अलिकति फरेस्ट डिपार्टमेन्टले पनि गरिदियो भने चाहिँ धेरै राम्रो हुने थियो।
यो प्लान्टेसन त गरिरहेको छ। ओके, कस्तो हुन्छ यहाँनिर? अब केही ग्रुप आउँछ, जस्तो आज फोसेप आयो, उहाँहरूले प्लान्टेसन गर्नुभयो, जानुभयो, तर थ्रुआउट the year त यो प्लान्टलाई त स्याहार्नु पऱ्यो नि त।
हजुर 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 हजुर, स्याहार्नु पऱ्यो। हजुर, यसको स्याहार चाहिँ अलिक अब त्यो चाहिँ हुँदैन, त्यो चाहिँ डिपार्टमेन्टले चाहिँ त्यो रेखदेख गरिदियो भने चाहिँ अलिक राम्रो हुन्थ्यो।
त्यसमा
यसमा अब अलिकति खुट्टी सुट्टी के के लाउने चाहिँ डिपार्टमेन्टले चाहिँ हेरचेर गरिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो।
हुन्छ, thank you. कस्तो एक्सपिरियन्स भइरहेको छ तपाईँलाई?
एकदम मलाई खुसी लागिरहेको छ है। यहाँ फोरसेपसँग मिलेर हामी यसरी अरू बेला पनि हामी रुखहरू रोप्नको निम्ति हामी जान्छौँ है। अनि सरहरूले त्यो मौका हामीलाई दिइराख्नु भएको छ अनि धेरै मानिसहरूको अगाडि यो उदाहरण पनि बनिएको छ है। अनि हामीलाई चाहिँ एकदमै खुसी लागेका छौँ। अनि समय पनि फेरि सरहरूले हामीलाई बोलाएर यसरी उहाँहरूसँग सहभागी बन्नको निम्ति हामी एकदमै हृदयदेखि नै सर अनि हाम्रो फोरसेप टिमलाई हामी हृदयदेखि नै हुन्छ धन्यवाद दिन चाहन्छौँ है। यो समय उहाँहरूले हामीलाई दिनुभएको छ। अनि यो यहाँ फोरसेपद्वारा चाहिँ हामी धेरै सिक्न सक्छौँ, धेरै कुराहरू हामी सिक्न सक्छौँ कि हामी प्लान्टहरू यसरी जङ्गलहरू हामी बचाउन सक्छौँ, रोपाइँहरू गर्न सक्छौँ है। एउटा भए पनि प्लान्ट हामी बचाउन सक्छौँ, त्यो कुराहरू हामी सिकिरहेको छौँ यो दिनहरूमा। अनि एकदमै खुसी पनि लाग्छ अनि सरहरूसँग यसरी काम गर्नु पाउँदाखेरि हुन्छ।
निकालिदिँदैछ फेरि।
हजुर, के एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ?
आनन्द लागिरहेको छ है, हामीलाई चान्स दिनुभएकोमा फर you है फोसेपले पनि दोकाएको नि भयो है, सन्दकपुर पनि देखियो, पर्यावरणमा रुख पनि रोप्नु पाइयो है। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ सरहरूलाई।
यो पनि बाङ्गिँदै रहेछ त अलिअलि, ए पुरै बाङ्गा छ है।
म मैत्री तामाङ, ताइपने भुटिया बस्तीबाट आएको। आज यस्तो काम गर्नु पाउँदाखेरि धेरै आनन्द लागेको छ र सरहरूले यत्रो टाढो सन्दकपुरमा लिएर यस्तो कार्यक्रमहरू गर्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि यसरी नै यस उयस कार्यक्रममा भाग लिन पाउँछु होला भन्ने फेरि पनि आश राखेको छु।
प्रदीपजी, आज यहाँ वृक्षारोपणको कार्यक्रम हुँदैछ है, तपाईँको एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, यो आज जुन चाहिँ विश्व पर्यावरण दिवसको महा पवित्र यो दिनको उपलक्ष्यमा है, आज मैले पनि यो फोसेप जुन एउटा अर्गनाइजेसन छ, यो अर्गनाइजेसनको तर्फबाट जुन यहाँनिर सन्दकपुरको यो क्षेत्रमा जुन वृक्षारोपण कार्यक्रम भइरहेको छ र यसमा म पनि सहभागी हुनु पाउँदाखेरि चाहिँ म एकदम आफूलाई गर्वित महसुस गरिरहेको छु। अनि यो क्षेत्र साँच्चै नै दार्जिलिङको एउटा निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ रहेछ र यहाँबाट नै एकदमै राम्रो, हिजो सरले भन्नुभएको जस्तै संसारको यो मात्रै एउटा ठाउँ रहेछ जुन ठाउँबाट चाहिँ एकैचोटि कञ्चनजङ्घा र माउन्ट एभरेस्ट देखिँदो रहेछ। र आज एकदमै मनमा आनन्द लागिरहेको छ, खुसी लागिरहेको छ। आज मैले दुई तिनवटा पौधाहरू पनि गाडेको छु। यो पौधाहरू भोलिको दिनमा उम्रेर यहाँको जनमानसलाई पानी, छ्यार अनि हरेक कुरोको चाहिँ प्राकृतिक सम्पदाको सुख शान्ति चाहिँ यहाँको बासिन्दालाई दियोस् भनेर चाहिँ हामी शुभकामना सहित दिन चाहन्छु।
हजुरको नाम?
मेरो नाम अरुण राई।
तपाईँको एक्सपिरियन्स अलिकति बताइदिनुहोस् न आजको।
म नेहरू बालासनबाट आएको है। म फोसेपको भाइस चेयरम्यान। यो आज हामी चाहिँ सिङ्गालीला नेसनल पार्क सन्दकपुरमा आज विश्व पर्यावरण दिवस मनाइरहेका छौँ, यहाँ वृक्षहरूको रोपन गर्दै। र आजको यो दिन एकदमै दिन पनि घमाइलो, मौसम पनि एकदमै राम्रो साथ दिइरहेको छ है, घाम लागिरहेको छ। यहाँ हामी विभिन्न सङ्घ संस्थाबाट यहाँ थुप्रैजना आउनुभएको छ र आज एकदमै खुसी लागिरहेको छ, दिन पनि उज्यालो भइरहेको छ है। आज हामीले राम्रोसँगले कुनै प्रकृतिले डिस्टर्ब गरेन है, त्यो कुनै डिस्टर्बेन्स बिना नै हामीले वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ र यो अनुभव चाहिँ एकदमै मेरो निम्ति यो एकदमै राम्रो खुसीको पल छ यो है। वृक्ष हामीले रोप्नुपर्छ सबै सबै। आज विश्वभरि नै इन्भाइरोमेन्ट डे मनाइरहेको छ है। तर अब हामीले वृक्ष रोप्नु मात्र हुँदैन, अब मेन चाहिँ यसलाई हामीले संरक्षण गर्नु जरुरी छ है। यसलाई अब यत्तिकै छोड्नु भएन, यसलाई बढ्नुसम्म, यसलाई ठुलो हुँदासम्म नै हामीले हेरचाह गर्नुपर्छ। जब ठुलो हुन्छ त्यसको बादमा चाहिँ यो आफू यसलाई स्याहार गर्नु पर्दैन, रोपेपछि चाहिँ हामीले बेला बेलामा यसको केयर चाहिँ गर्नुपर्छ।
वन विभागको सहयोगमा निरन्तरता पाइरहेको यो अभियानले सन्दकपूलाई हरियालीले ढाक्ने सपना बोकेको छ। सहभागीहरूले यसलाई केवल एक दिनको कार्यक्रम नभई जीवनभरको जिम्मेवारीका रूपमा लिन पर्नेमा जोड दिएका छन्। फोसेपको यो निरन्तरता केवल वृक्षारोपण अभियान नभई भविष्यका पुस्तालाई हरियाली उपहार दिने अमूल्य प्रतिबद्धता बनेको छ।